नमस्कार भूपदेवजी,
नमस्कार।
थकानमै हुनुहुन्छ।
अलिअलि थकित छु।
1.5 महिना भयो तपाईँ चुनावी अभियानका लागि अछाम जानुभएको थियो। रास्वपाको चारैतर्फ उभार आउँदा चाहिँ तपाईँले पराजय बेहोर्नु पर्यो। कस्तो अनुभव हुँदो रहेछ? हार्नेहरूको कथा चाहिँ कस्तो हुँदो रहेछ? प्राय जित्नेहरूको कथा र इतिहास लेखिन्छ।
मलाई प्राविधिक रूपमा म पराजय भए पनि मनोवैज्ञानिक हिसाबले र जुन प्रयास मैले र साथीहरूले हामीले अछाम क्षेत्र नम्बर 2 मा गऱ्यौँ र जनताको साथ समर्थन र जुन आशीर्वाद प्राप्त गऱ्यौँ त्यसले चाहिँ अझ जिम्मेवारी पनि बढेको छ र मेरो मनोबल पनि बढेको छ।
हजुर।
त्यही भएर म आजको दिनमा चाहिँ म खुसी छु। हार पनि मैले सहज स्वीकार गरेँ। अब त्यो एउटा प्राविधिक पक्ष, एउटा यात्रामा तपाईँ हिँडिसके पछाडि अब हिँड्ने मान्छे लड्छ, त्यही भएर मैले चाहिँ यसलाई सामान्य रूपमा ल्याएको छु र आगामी दिनको लागि चाहिँ जुन माया, विश्वास र आशीर्वाद म जन्मेको, मेरो सालनाल गाडिएको ठाउँ अछामले दिएर पठाएको छ, त्यसले थप जिम्मेवारी बोध भएको छ। अब त्यो जिम्मेवारीलाई चाहिँ अगाडि कसरी बढाउने, उहाँहरूको अपेक्षा आकाङ्क्षाहरूलाई कसरी पुरा गर्ने, त्यसतर्फ चाहिँ म मेरो सम्पूर्ण ध्यान केन्द्रित गरिरहेको छु।
अब धेरै दिन त भएको छैन पराजय बेहोर्नु भएको। यो बिचमा केही समीक्षा गर्नुभयो आफूले आफूलाई, कहाँ चाहिँ चुकियो यो नतिजामा भन्ने कुरामा?
समीक्षै भन्ने चाहिँ मैले त्यो साथीभाइहरूसँग गर्ने एउटा सामान्य समीक्षा चाहिँ भयो।
हजुर।
तपाईँको चाहिँ जुन परिवेशमा र आफ्नो ठाउँ मैले चुज गरेर निर्वाचन लड्दै गर्दाखेरि चाहिँ तपाईँको मूलत अछाम क्षेत्र नम्बर 2 को हकमा चाहिँ त्यहाँको जुन कन्भिक्सनका साथ चाहिँ जनतालाई कन्भिन्स गरेर चाहिँ अब यो प्रतिनिधि सभाको चाहिँ निर्वाचन चाहिँ जित्छु भन्ने एउटा अपेक्षा थियो। त्यो चाहिँ कहाँनिर पुरा भएन भन्दै गर्दा चाहिँ हामीले जुन लामो समयदेखि अछाम अहिले सबभन्दा गरिब जिल्ला पनि हो देशको, त्यो गरिबी, अशिक्षा र चेतनाको जुन कम स्तर छ त्यसलाई चाहिँ तोड्न सकेनौँ।
हजुर। भनेको पुरानै संरचनाले जुन गढ थियो त्यसलाई अझै भत्काउन सकिएन भन्ने भयो।
एकदमै हाम्रो सङ्गठनात्मक स्वरूप पनि को क्षमता पनि कम थियो र हामीसँग समय पनि कम थियो।
हजुर।
यी विविध कारणले गर्दै गर्दाखेरि चाहिँ त्यो एक हिसाबको परम्परागत राजनीतिको जुन गढ छ त्यो तोड्न चाहिँ हामी यसपालि चाहिँ विफल भयौँ।
हजुर। अब यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर पुग्दै गर्दा अरू उम्मेदवारहरू रास्वपाको जानुभन्दा अगाडि नै तपाईँ पुगेर त्यहाँ चुनावी अभियान सुरु गरिसक्नु भएको थियो। सम्भवतः अझ अलि अगाडि जाने भित्रै पर्नुहुन्छ तपाईँ। छोटो समयमा पनि यो 1.5 महिनाको अवधिमा पनि ल अब उम्मेदवारी दिने हो भन्ने भएपछि तपाईँ अभियानमा होमिनु भइसकेको थियो।
एकदमै त्यसलाई अभियानभन्दा पनि भेटघाट भनेर बुझौँ, किन भन्दा आफ्नो जिल्ला चाहिँ लामो समयमा चाहिँ अब कर्मथलो र पढ्ने सिलसिलामा काठमाडौँमै थिएँ।
भेटघाट, हजुर, काठमाडौँ बन्यो
वर्षमा एकचोटि जस्तो मात्र जाने गरिरहेको स्थितिमा चाहिँ अब निर्वाचनै लड्ने, आफ्नो ठाउँ फर्केर अब आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने जुन एउटा हुटुटी थियो, त्यही भएर चाहिँ अलिकति चाँडो गयो भने त्यो भेटघाटहरू धेरै गर्न सकिन्छ अनि त्यसले चाहिँ अब निर्वाचन परिणाम चाहिँ सुखद ल्याउन सकिन्छ भन्ने अपेक्षाका साथ चाहिँ केही दिन अगाडि गएको
हो। अब त्यो अभियानको दौडानमा तपाईँ घर घरमा पुग्नुभयो, धेरै त्यहाँका मतदाता आम मान्छेहरूसँग, भुइँ मान्छेहरूसँग भेट्नुभयो। तपाईँले अघि पनि जोडिसक्नु भएको छ त्यहाँ गरिबी छ, अशिक्षा छ। त्यो ठाउँमा पुग्दाखेरि चाहिँ ती बाहेक उहाँहरूबाट आम मतदाताहरूले को चाहिँ के रहेछ, उहाँहरूले भन्ने बुझ्ने, उहाँहरूको बुझाइ, उहाँहरूले चाहिँ चाहनु भएको के रहेछ, के देख्नुभयो तपाईँले?
पहिलो कुरो चाहिँ मत माग्न दलको प्रतिनिधित्व गरेर चाहिँ कोही उम्मेदवार, कोही नेता चाहिँ उहाँहरूको घर दैलोमा पुग्ने बित्तिकै उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ एकदमै सकारात्मक थिएन।
हजुर।
उहाँहरूले चाहिँ अब यो फेरि आयो मत माग्न, फेरि मत माग्न आयो, फेरि मत लैजान्छ, त्यस पछाडि फेरि अर्को चुनावसम्म फर्किँदैन, हाम्रा समस्या जिउका तिउ छन्, एउटा पाइप पनि दिँदैनन् यिनीहरूले, बिरामी पर्दा अस्पताल जान असहज छ, पढाउँ भने राम्रो पठन पाठन छैन भन्ने जस्ता एकदम आधारभूत समस्याहरू जनताका थिए।
फर्किन्न।
अनि त्यो चाहिँ जुन उहाँहरूको चाहिँ रिस छ, जुन आवेग छ त्यो चाहिँ उहाँहरूले चाहिँ हामीलाई पोख्नुभयो अनि हामीले त्यसलाई चाहिँ राम्रोसँग सुन्यौँ र आफ्नो तहबाट आफ्नो क्षमताले भ्याएसम्म हाम्रो सङ्गठनले र मैले व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ।
त्यस पछाडि अब चुनाव त सुरु भइहाल्यो, मतदान पनि सकिएर नतिजा पनि आइसक्यो, नतिजा आएर काठमाडौँ पनि फर्किसक्नुभयो। अब यो बिचमा चाहिँ बालेन शाहसँग पनि जोडेर तपाईँको चाहिँ जित्ने क्यान्डिडेटभित्रै पर्नुहुन्छ भनेर धेरै चर्चा पनि भयो र पनि असफल हुन चाहिँ सफल हुनुभयो भन्नु पर्यो।
एकदमै, तर एकदमै राम्रो पक्ष चाहिँ यसमा के छ भन्दाखेरि म आफ्नो जिल्लावासीको हुन पाएँ।
हजुर।
मैले एकदमै सकारात्मक रूपमा मात्रै मत परिणामलाई लिएको छु। अब विशेष गरेर अरू जिल्लाबाट र देशैभरिबाट पनि एउटा सद्भावको रूपमा चाहिँ उहाँहरूले जुन अभिव्यक्त गर्नुभयो त्यसको लागि पनि म कृतज्ञ छु। त्यही भएर चुनाव निर्वाचनको परिणाम मेरो हकमा नभए पनि तपाईँको चाहिँ जनताको चाहिँ विश्वास, माया र जिम्मेवारी चाहिँ मेरो हकमा रह्यो, त्यसैमा म खुसी छु।
माया। यो सार्वजनिक रूपमा चाहिँ तपाईँ धेरै त्यति पहिला देखिनु पनि हुन्न थियो, भित्रभित्रै रहेर नेपथ्यमा रहेर काम गर्नुहुन्थ्यो। लामो समय तपाईँ काठमाडौँ महानगरपालिकाको तत्कालीन प्रमुख बालेन्द्र शाहको सचिवालयमा रहेर पनि काम गर्नुभयो। यो तपाईँलाई चाहिँ अलिक बढी नेपथ्यमा रहेर काम गर्न मनपर्ने हो कि अथवा के हो यसमा?
त्यो स्वभावले त्यो हो।
हजुर
म चाहिँ त्यस्तो धेरै मिडियामा आउनुपर्छ, बोल्नुपर्छ भन्ने त्यति भावना नराख्ने मान्छे हो। पछिल्लो समय चाहिँ एकदमै कम बोल्ने, त काम चाहिँ धेरै धेरै गर्नुपर्छ भन्ने।
हजुर, काम नै महत्त्वपूर्ण हो भन्ने रह्यो। हजुर
अब यो चित्रभन्दा पनि चरित्र ठिक हुनुपर्छ, नीतिभन्दा पनि नियत चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुराहरूमा चाहिँ म विश्वास राख्छु।
हजुर।
त्यही भएर आफूले कर्म गरियो भने त्यसको फल चाहिँ अवश्य प्राप्त गर्न सकिन्छ भन्ने विश्वास हो मेरो।
अब यो वैकल्पिक राजनीतिकै अलिकति कुरा गरौँ। धेरै दलहरू पनि थिए होइन, सानै उमेरदेखि चाहिँ तपाईँले वैकल्पिक राजनीतिको धारतिर पक्र्दै पक्र्दै आज यहाँ आइपुग्नु भएको छ। यो चाहिँ किन तपाईँलाई यो राजनीतिमा ल्याउनको लागि के कुराले प्रेरित गरेर तपाईँ प्रवेश गर्नुभयो?
पहिलो कुरो चाहिँ पारिवारिक पृष्ठभूमि, परिवारको पृष्ठभूमि चाहिँ राजनीतिक थियो।
हजुर
त्यसले ममा राजनीतिक चेत विकास गर्यो, त्यसले अध्ययनसँग जोड्यो। अनि राजनीतिको अध्ययन गर्ने क्रममा चाहिँ अब यो लामो समयको एउटा चाहिँ अध्ययन मोटामोटी 2007, 17, त्यस पछाडि 36, अब 47, 48, त्यस्तै जनयुद्ध र 62, 63को एउटा चाहिँ एनालाइसिसबाट चाहिँ पात्र मात्र बदलेर हुँदैन रहेछ, संविधान मात्र बदलेर हुँदैन रहेछ, मान्छेको नियत सफा नभएसम्म, मान्छे इमान्दार नभएसम्म र मान्छे क्षमतावान नभएसम्म हामीले जति पात्र ल्याए पनि र जति चाहिँ संविधानका धाराहरू फेरे पनि जो जनता केन्द्रित राजनीति छ, जनतालाई चाहिँ बिचमा राखेर गरिने राजनीति र जनताको अवस्थाको राजनीति चाहिँ नसुध्रिने रहेछ।
हजुर।
त्यसको लागि चाहिँ एउटा सुसंस्कृत राजनीति गर्ने एउटा दल चाहिने रहेछ भन्ने विश्वासका साथ चाहिँ म 2071 सालमा चाहिँ विवेकशील नेपालीमा चाहिँ प्रवेश गरेर एक हिसाबको चाहिँ अभियान र राजनीति चाहिँ त्यहाँबाट सुरुवात गरेँ।
उज्जवल थापा तत्कालीन नेतृत्वमा हुनुहुन्थ्यो,
तत्कालीन नेतृत्वमा हुनुहुन्थ्यो।
उहाँकै टिममा रहेर तपाईँले राजनीति सुरु गर्नुभयो।
हजुर, त्यहाँ गएर अभियानहरूमा इन्भल्भ भए। त्यस पछाडि राजनीतिक गतिविधिमा इन्भल्भ भइसके पछाडि उज्जवल थापाज्यूको स्वकीय सचिव भएर काम गर्ने मौका मिल्यो।
हजुर। अघि तपाईँले उठाउनु भएको थियो पारिवारिक पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि पनि वैकल्पिक राजनीतितिरै हुनुहुन्थ्यो कि कस्तो थियो तपाईँको?
पारिवारिक पृष्ठभूमि चाहिँ बुवा पञ्चायतमा पनि निर्दलीयमा पनि चुनाव लड्नु भएको थियो।
हजुर।
त्यतिखेर व्यक्ति उठ्ने भन्ने हुन्थ्यो। त्यस पछाडि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2055सम्म उहाँले चाहिँ जिल्ला सभापतिको रूपमा चाहिँ राजनीतिक एउटा प्रयत्न त्यहाँबाट अगाडि बढाउनु भयो। त्यस पछाडि चाहिँ उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा आस्थावान भएर चाहिँ बाँकी समय चाहिँ आस्थावान हुनुहुन्थ्यो। अब अहिले चाहिँ न्युट्रल हुनुहुन्छ।
भनेको यो बिचमा त तपाईँ वैकल्पिक धार राजनीतिमा अगाडि बढ्दै गर्दा परिवार एकातिर तपाईँ अर्कोतिर हुनुहुँदो रहेछ। यसमा अलिकता परिवारभित्र नै बेमेलको स्थिति चाहिँ आयो कि आएन, कस्तो रह्यो?
बेमेलको स्थिति चाहिँ आजको दिनमा हेर्नुहुन्छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जहाँबाट म निर्वाचन लडेँ, अहिले त उहाँ सँगै हुनुहुन्छ, तर 2077-78सम्म चाहिँ जुन वैकल्पिक राजनीति चाहिँ हामीले स्थापित गर्न खोज्यौँ, जुन एउटा चाहिँ अब यो अवस्था परिवर्तन गर्ने, यो मान्छेसँग जोडिएका विषयवस्तुहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधारमा डाइरेक्ट काम गर्ने चाहिँ अब क्षमतावान लिडर्सहरू चाहिन्छ।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ तपाईँको यो धेरै सैद्धान्तिक रटानमा भुल्न आवश्यक छैन। त्यस्तो एउटा चाहिँ प्र्याक्टिस चाहिँ हाम्रो देशमा चाहिन्छ भनेर हामीले जतिखेर अभियान गर्थ्यौँ त्यो 2071बाट 77-78सम्म चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्थेन। यो दलहरूमा लागेर काम छैन, यो यसले निकास दिँदैन भन्ने एक खालको चाहिँ परिवारले चाहिँ निरन्तर रूपमा चाहिँ म मेरो यात्रामा चाहिँ एकदमै चाहिँ दबाब थियो।
एक किसिमको दबाब दिन। हजुर।
तर पछि काठमाडौँ महानगरपालिकामा चाहिँ म प्रवेश गरिसके पछाडि चाहिँ अब त्यो त फरक पाटो भयो, तर त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ कमेन्टहरू दिन चाहिँ बन्द गर्नुभयो।
भनेको जब तपाईँ काठमाडौँ महानगरपालिकाको मेयरको सचिवालयमा रहनुभयो, त्यस पछाडि धेरै कामहरू चाहिँ त त्यहाँबाट तपाईँले नै गर्नुहुने भन्ने खालका कुराहरू पनि आयो त राम्रो काम। त्यस पछाडि परिवार पनि कन्भिन्स हुन थाल्नुभयो।
हजुर, होइन, त्यो त सामूहिक कलेक्टिभ इफोर्ट हो महानगरपालिकाको काम।
हजुर।
त्यहाँ धेरैजना साथीहरू नेपथ्यमा बसेर काम गर्नुभएको थियो, त्यसमध्येको चाहिँ अब एउटा पात्र म पनि हुँ।
अब आज अछामबाट तपाईँले हार्दै गर्दा पनि देशभरि त रास्वपाको उभार छ होइन? परिवारले चाहिँ यो नतिजालाई लिएर त्यस पछाडि तपाईँलाई दिनुभएको प्रतिक्रिया केही छ?
उहाँहरूले चाहिँ मलाई एक हिसाबले चाहिँ त्यही यो एउटा यात्राको रूपमा लिनु, यसमा चाहिँ मन दुखाउनु पर्ने, चित्त दुखाउनु पर्ने चाहिँ कुनै पनि कुरा छैन भनेर उहाँहरूले मलाई चाहिँ एक हिसाबले सहानुभूति, समानुभूति र आड दिनुभयो।
हजुर।
त्यस पछाडि अब उहाँहरूलाई पनि म लामो समयदेखि चाहिँ अब भनौँ न सक्रिय राजनीतिमा नभए पनि एक हिसाबको राजनीतिक अभियानमा भएको भएर चाहिँ मैले पनि उहाँहरूलाई विश्वस्त पारेँ।
हजुर।
यो राजनीति भनेको चाहिँ लामो रेसको घोडा हो, त्यही भएर म सुरुदेखि नै चाहिँ प्रिपेयर्ड छु। जुन नतिजा आए पनि चाहिँ त्यो मेरो लागि स्वीकार्य छ। किन भन्दा अछाम जानु सहज थिएन। तपाईँको नयाँ पार्टी 4 वर्ष मात्रै तपाईँको स्थापना भएको, 4 वर्ष भएको पार्टीले अब देशैभरि यो जित्नु भनेको एकदमै राम्रो कुरो हो। त्यसमा चाहिँ तपाईँको अहिले यसपालि पो अछाम चाहिँ पछि परेको हो र आउने दिनका लागि चाहिँ हामीले अछामको पनि बाटो खोल्यौँ।
हजुर।
त्यस्तै अरू साथीहरूले सुदूरपश्चिममा कर्णालीमा पनि त्यो बाटो खोल्नु भएको छ। त्यही भएर भविष्य चाहिँ राम्रो छ। त्यही भएर अहिले हतोत्साहित हुनुपर्ने कारण चाहिँ म देख्दिनँ।
अब परिवार, अघि तपाईँले भन्नुभयो पढाइकै सिलसिलामा तपाईँ काठमाडौँ छिरेको भन्नुभयो, उहाँ अछाममा कतिसम्म पढ्नुभयो र तपाईँ कति पढ्नको लागि चाहिँ यहाँ काठमाडौँमा छिर्नुभयो, कति क्लासबाट?
हजुर, म चाहिँ अछाममै 4सम्म पढेँ। त्यस पछाडिको अध्ययन चाहिँ मैले काठमाडौँबाट गरेँ।
हजुर। यात्रा
त्यस पछाडि कर्मथलो पनि काठमाडौँ नै बनाएँ।
काठमाडौँ नै भयो। त्यो हुँदा अलिकति समय तपाईँको ग्याप अछामसँग भयो।
सबै युवाहरूको जस्तै मेरो पनि ग्याप हो।
हजुर।
जस्तो जति पनि तपाईँ अहिले अछामको एकदमै चाहिँ भूबनौट र त्यहाँ हाम्रो जति पनि पपुलेसन छ र त्यहाँको रहनसहन र सामाजिक जुन व्यवस्था छ त्यो हेर्नुहुन्छ भने हरेक परिवारको एउटा सदस्य चाहिँ कि इन्डियामा छ, कि तराईमा छ, कि काठमाडौँमा छ, कि चाहिँ खाडीमा छ। त्यही भएर हाम्रो परिवारको पनि त्यो एक हिसाबको सेम परिदृश्य हो। अनि हामी चाहिँ सम्भव भएसम्म दसैँमा चाहिँ घर जान्छौँ। अनि म चाहिँ नियमितै जान्थेँ। अलिक पछिल्लो समय चाहिँ कार्यव्यस्तताले केही वर्षहरू चाहिँ नगए मात्रै हो।
हजुर।
त्यही भएर यो हाम्रो सबैको त्यो सामाजिक रहनसहनै हाम्रो त्यो खालको छ अहिले।
अघि भन्नुभयो उज्जवल थापाकै सचिवालयमा रहेर र वैकल्पिक राजनीतिको चाहिँ सुरु गरेँ भन्नुभयो। त्यो बिचमा फेरि अब उज्जवल थापा त आज हामीमाझ हुनुहुन्न र पनि उहाँलाई को सम्झना त सदैव रहिरहन्छ।
हजुर
त्यही बिचमा फेरि काठमाडौँ महानगरपालिकाको मेयरको टिममा पनि रहेर काम गर्नुभयो। उहाँको सचिवालयसँग बालेनसँग चाहिँ तपाईँको भेट कसरी भएको थियो, अलिकति यो पनि हाम्रो श्रोता दर्शकहरूलाई भनिदिनु न।
हजुर, उहाँसँग चाहिँ म पढ्ने स्कुलबाट चाहिँ अहिले हाम्रो माननीय बालेन्द्र शाहज्यू र म पढेको स्कुल चाहिँ एउटै हो।
ए,
म चाहिँ 6मा पढ्दा उहाँ चाहिँ 10मा पढ्नुहुन्थ्यो।
काठमाडौँमै?
हजुर, लायन्स एकाडेमीमा।
हजुर।
त्यहाँ चाहिँ त्यो सामान्य अब त्यो दाइभाइवाला हो त्यो त्यतिखेरको भेटघाट चाहिँ। पछि चाहिँ कुनै न कुनै रूपमा चाहिँ म राजनीतिक अभियानहरूमा थिएँ अनि उहाँले चाहिँ स्वतन्त्र रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयरको चाहिँ उम्मेदवारी दिइसके पछाडि अब किन नभेट्ने त, भेटौँ, अब उहाँ जस्तो युवा गर्छु भन्ने मान्छेलाई चाहिँ भेट्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो ग्रुप गएर भेटाएको थियो। भेटिसके पछाडि सँगै गरौँ भनेर उहाँले भन्नुभयो। त्यो भनिसके पछाडि हामी अभियानमा जोड्यौँ। अभियानमा जोडिसके पछाडि जिम्मेवारी प्राप्त गऱ्यौँ। त्यो जिम्मेवारी निभायौँ। निभाइसके पछाडि नतिजा राम्रो आयो। नतिजा राम्रो आइसके पछाडि सँगै काम गर्ने मौका मिल्यो।
भनेको स्कुलमैदेखि नै तपाईँहरूको राम्रो चिनजान थियो कि यो
स्कुलमा त्यो दाइभाइवाला चिनजान थियो।
दाजुभाइवाला? पछि चाहिँ यो जब उहाँ महानगरमा उठ्नुभयो त्यस पछाडि चाहिँ तपाईँ आफै अभियानमा सघाउनुपर्छ, उहाँ जतिको मान्छेलाई जिताउनुपर्छ भनेर होमिनुभयो।
एकदमै द्विपक्षीय बैठक थियो।
हजुर।
हाम्रो अरू साथीहरू पनि हुनुहुन्थ्यो।
त्यति बेला त तपाईँ विवेकशीलमा छिरिसक्नु भएको थियो।
हो, म विवेकशीलमै थिएँ त्यतिखेर। विवेकशीलको चाहिँ हाम्रो ग्रुपले चाहिँ उहाँलाई सघाउने निर्णय गर्यो।
महानगरको मेयरमा चुनावी अभियानमा होमिनु भएको थियो।
हजुर, हामी मजाले लाग्यौँ त्यस पछाडि।
तपाईँ उहाँबाट पढ्नको लागि चाहिँ गाउँबाट चाहिँ यही पोलिटिक्स नै गर्छु भन्ने सोचेरै काठमाडौँ छिर्नु भएको थियो कि कस्तो थियो त्यो यात्रा चाहिँ?
त्यो यात्रा पोलिटिक्स गर्छु भन्ने थिएन।
हजुर।
त्यो चाहिँ त्यो बाआमाको एउटा इच्छा, राम्रो पढोस् छोराले भन्ने हिसाबले काठमाडौँ ल्याइ पुर्यायो।
हजुर।
त्यस पछाडि यहाँ मूलत चाहिँ पढ्नुपर्छ, पढे पछाडि पछि सबै हुन्छ भन्ने खालको चाहिँ स्कुलिङ थियो क्या हाम्रो। पहिला पढ्ने हो, त्यस पछाडि चाहिँ भविष्यमा के गर्ने चाहिँ सोच्ने हो भन्ने थियो। जस्तो तपाईँलाई क्रिकेटर फुटबलर बन्न मन लाग्यो, त्यो हाम्रो परिवारले भनौँ मैले क्रिकेटर बन्न मन लाग्यो भनेर मैले भनेँ भने ब्याचलरसम्म पढ्नुपर्छ अनि बन्लास् क्रिकेटर। जस्तो मलाई कराते खेलाडी बन्न मन लाग्यो भने चाहिँ पढ्न 12सम्म पढ, ब्याचलर पढ, अनि त्यस पछाडि प्र्याक्टिस गर्नु भन्ने थियो। भनेको चाहिँ अलिकति यो कुनै पनि प्रोफेसनमा जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ यङ एजबाट नै त्यसको तयारी गर्नुपर्छ भन्ने सोच थिएन। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ पहिला पढ्ने अनि त्यस पछाडि चाहिँ जेमा राम्रो भयो त्यतातिर लाग्ने भन्ने थियो। त्यस पछाडि त्यही हिसाबले मैले पढेँ पहिला।
है, परिवारले तपाईँलाई हेर्न चाहेको चाहिँ त्यति बेला देख्न चाहेको।
उहाँहरूले चाहिँ सकेसम्म चाहिँ डक्टर हुनुपर्छ, डक्टर हुन सकेन भने इन्जिनियर हुनुपर्छ भन्ने उहाँहरूको अपेक्षा थियो।
हजुर। त्यतातिर प्रयास गर्नुभयो।
मैले प्रयास गरेँ।
हजुर।
मैले 11, 12मा साइन्स पढेँ। साइन्स पढिसके पछाडि मैले के थाहा पाएँ भन्दाखेरि अब चाहिँ साइन्स नपढ्नुपर्ने रहेछ भनेर थाहा पाएँ। त्यस पछाडि मैले त्रिचन्द्रमा चाहिँ ह्युमेनिटिज जोइन गरेँ, म्याथमेटिक्स र इकोनोमिक्समा। अनि त्यस पछाडि त्यो पछाडिको अध्ययन चाहिँ मैले ह्युमेनिटिज गरेँ।
किन तपाईँले अघि त्यो जुन विषय पढ्दा पढ्दै यो चाहिँ मेरो होइन रहेछ भन्ने पहिचान गर्नुभयो, त्यसको पछाडिका कारणहरू चाहिँ के हुन्?
त्यो गट फिलिङ, त्यो कान्ट गेट अलङ भन्छ नि, त्यो साइन्ससँग चाहिँ त्यो सम्बन्धै जोडिन सकेन।
हजुर।
अब त्यो व्यक्ति विशेषको सायद त्यस्तो हुन्छ होला, स्वभावले हुन्छ होला, त्यो साइन्ससँग चाहिँ म जोडिन सकिनँ।
स्वभावले पनि हुन्छ।
तर परिवारको चाहिँ एकदम धेरै प्रेसर थियो। अब त्यसलाई चाहिँ अब केयरफुल्ली ह्यान्डल गरियो।
त्यही भएर मैले अघि तपाईँ कता कता इन्जिनियर बन्न हिँड्नुभएको मान्छे राजनीतिमा लाग्नुभयो भन्ने सुनेको पनि थिएँ। अनि ठ्याक्कै फेरि हाम्रो बालेन शाह इन्जिनियरिङ ब्याकग्राउन्डबाटै आउनुभएको, अनि त्यही भएर पनि यो विषय अलिकति रोचकै हुनसक्छ भन्ने भएर हो।
+2 पछाडि त्यो इन्जिनियरिङको इन्ट्रान्स क्लास पनि लिएको हो,
हजुर।
तर इन्जिनियरिङ चाहिँ अब मेरो बाटो होइन भन्नेमा चाहिँ म स्पष्ट भइसकेको थिएँ।
सामाजिक विषय नै बढी उठाउनुपर्छ भन्ने भयो।
हजुर, सामाजिक विषय, त्यस पछाडि त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ राजनीतिसँग त्यो जोडियोस् भन्ने थियो।
जोड्ने। त्यस पछाडि तपाईँको यात्रा?
त्यस पछाडि यात्रा चाहिँ विशेष गरेर हामी चाहिँ गन्थन मन्थनमा धेरै भेट्थ्यौँ। जस्तो वाल्मीकिमा भेट्ने, यो रत्नराज्यमा भेट्ने, त्यस्तै भृकुटी मण्डपमा भेट्ने, त्रिचन्द्रमा भेट्ने हाम्रो जो जो साथीहरू हुन्थे। अनि त्यतिखेर त्यति धेरै ज्ञान थिएन राजनीतिको, तैपनि हामीले आफूले जाने बुझेको कुराहरू त्यहाँ सेयर गर्थ्यौँ। त्यसले चाहिँ राजनीतिक चेतलाई चाहिँ विकास गर्दै लग्यो। त्यस पछाडि झन् अध्ययन गर्न मन लाग्यो। त्यही भएर अब हामीले कोर्सको किताबहरू मात्र होइन कि थप किताबहरू पनि पढ्न थाल्यौँ। त्यसले अलिअलि परिपक्व बनाउँदै लग्दै गयो। अब कति परिपक्व भइयो त थाहा छैन, तर त्यतिखेरको चाहिँ याद गर्दै गर्दाखेरि चाहिँ ओहो हामी पनि केही जान्दछौँ भन्ने खालको चाहिँ बनाएको थियो।
महसुस।
तर जति पढ्दै गयो केही जानेको छैन भन्ने पनि फेरि फिल गराउँदै पनि गयो।
हजुर। त्यहाँमाथि फेरि तपाईँहरू उज्जवल थापाको स्कुलिङबाट चाहिँ आउनुभएको, अलिक फरक सोच फरक धार राख्नुहुने भन्ने पनि त फेरि एउटा समाजमा त त्यो पनि बुझाइ छ नि त फेरि।
एकदमै हामीले त्यहाँ अभियान गर्दै गर्दा चाहिँ त्यो एउटा सामान्य बानी छ क्या, जस्तो तपाईँले चाहिँ चक्लेट खानुभयो भने त्यसको खोल चाहिँ गोजीमै राख्ने चाहिँ हामीले विवेकशीलमा सिक्यौँ।
हजुर।
देश बनाउनको लागि ठुला कुरा गर्ने होइन भन्ने चाहिँ एउटा चाहिँ सिम्बोलिक अर्थ चाहिँ त्यो थियो। त्यस पछाडि आजको दिनमा पनि मैले केही खाएँ भने म गोजीमै राख्छु, त्यसको चाहिँ खोल चाहिँ गोजीमै राख्छु कि। त्यही भएर चाहिँ परिवर्तन भनेको सानोतिनो कुराहरूबाट हुने हो। यो ठुलो ठुलो सपना देखाएर ठुलो ठुलो आशा देखाएर चाहिँ परिवर्तन चाहिँ हुने होइन भन्नेमा चाहिँ त्यो विश्वास भयो। त्यस पछाडि म विद्यार्थी राजनीतिमा जोडिइनँ। हाम्रोमा चाहिँ त्यतिखेर यो आइडियोलोजिकल क्लास थियो। विवेकशीलले चाहिँ दलगत विद्यार्थी सङ्गठन हुँदैन भन्नेमा चाहिँ एक हिसाबको चाहिँ लबी गर्थ्यो भने बाँकी देश चाहिँ दलगत विद्यार्थी सङ्गठनका हिसाबले अगाडि बढिरहेको थियो। अनि त्यस पछाडि दलगत चाहिँ हुनु भएन, आइडियोलोजिकल हिसाबले चाहिँ हुन पायो। जस्तो यो डेमोक्रेट स्टुडेन्टहरूको चाहिँ ग्रुप अनि चाहिँ लेफ्टिस्टहरूको ग्रुप हुन पायो।
अर्को लेफ्टिस्टको ग्रुप।
उनीहरूले चाहिँ अब वैचारिक चाहिँ एक हिसाबको चाहिँ विचार व्यक्त गर्न पायो, वाद विवाद गर्न पायो, डिबेट गर्न पायो। तर पार्टीकै दलगत सङ्गठन चाहिँ हुनुहुँदैन भन्ने हिसाबले त्यस पछाडि म विद्यार्थी राजनीतिमा चाहिँ त्यसले आकर्षित मलाई गरेन। अनि विवेकशीलतिरै चाहिँ थप मोटिभेट गर्यो र त्यस पछाडि राजनीतिक रूपमा चाहिँ त्यहीँ सक्रिय भइयो।
उज्जवल थापाबाट तपाईँले सिकेका ठ्याक्कै पोइन्ट, तिनवटा पोइन्टहरू चाहिँ के हुन् जो आज पनि उज्जवल थापालाई सम्झिरहनुहुन्छ तपाईँ?
उहाँको चाहिँ एकदमै डेलिभरी फोकस्ड हुनुहुन्थ्यो कि, प्रमिस चाहिँ एकदम कम गर्ने तर डेलिभर चाहिँ हाई गर्ने एउटा बानी थियो।
हजुर।
त्यो फर्स्ट कुरो भयो। अनि सेकेन्ड चाहिँ एकदम डाइरेक्ट टु the point हुनुहुन्थ्यो। जस्तो हाम्रो कस्तो छ भन्दा भूमिका भन्ने चलन छ, समाजकै भूमिका भन्ने चलन छ, तर त्यो ननसेन्स चाहिँ उहाँले कहिले पनि सुन्नु हुँदैन थियो।
हो।
अनि हाम्रो चाहिँ कस्तो छ भन्दा केही काम दियो भने गर्न सकिएन भने हामी चाहिँ एकदमै बहाना बनाउँछौँ नि त, होइन भयो कि भएन मात्र सोध्ने हो कि। अनि त्यो भयो। अर्को चाहिँ उहाँ चाहिँ एकदम बोल्ड क्यारेक्टर नै हुनुहुन्थ्यो। अर्को चाहिँ एकदम मिडियालाई त्यति मिडियामा आफू हुनुपर्छ तर मिडिया मात्र सबै थोक होइन भन्ने त्यो एउटा राम्रो नेचर थियो। जस्तो पार्टी कार्यालयमा कसैले फोटो खिच्न खोज्यो भने उहाँ खासै फोटो खिच्नु हुँदैन थियो। यो इम्पोर्टेन्ट होइन, तिमीहरू काम गर सिक, त्यो इम्पोर्टेन्ट हो भन्नुहुन्थ्यो। अनि धेरै थिए उहाँहरूका कुरा, अब यो भन्दै जाँदाखेरि त लामो हुन्छ,
लामो हुन्छ, त्यही भएर उहाँको डकुमेन्ट्री नै बनेको छ।
डकुमेन्ट्री नै बनाएको छ।
अब उहाँसँग जोडिएर यहाँ आइपुग्दाखेरि चाहिँ अब आजको दिनमा यो जुन रास्वपाले ल्याएको नतिजा छ, त्यो नतिजाको सँगसँगै उहाँ पनि भइदिएको भए।
यो अब यो वैचारिक कन्टिन्युएसन चाहिँ हो, तर त्यतिखेरको अभियान र यो फरक हो।
हजुर।
फेरि एउटा विचारका हिसाबले चाहिँ समानता चाहिँ छ। अब आजको दिनमा यहाँ हुनुभएको थियो भने सायद कतिपय वैचारिक क्लासेसहरू हुन्थ्यो होला जस्तो लाग्छ। अहिलेको यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह छ र त्यतिखेरको विवेकशील नेपाली दल छ, सायद धेरै कुराहरू फरक छन् त्यो अभियान र यो अभियानमा। त्यही भएर यी दुईवटा अभियान चाहिँ मूलत फरक अभियान हुन्, तर यसको कुनै न कुनै हिसाबले चाहिँ एउटा वैकल्पिक राजनीति चाहिँ स्थापित गरेर त्यसलाई मूलधारको राजनीति बनाउनुपर्छ भन्ने कुरा चाहिँ समान छ। फेरि
त्यो अगुवाई उहाँले गर्न सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो।
अब फेरि फर्क्यौँ यता बालेन शाहतिरै। काठमाडौँ महानगरपालिकामा चाहिँ उहाँसँग बसेर काम गर्दाका अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
मेरो एकदमै राम्रो रह्यो।
हजुर, त्यहाँबाट तपाईँले सिक्नुभएको कुराहरू चाहिँ के के हुन् त?
मैले मेनिफेस्टोलाई, जुन हामीले मेनिफेस्टो बनाउँछौँ, घोषणापत्रलाई चाहिँ रियालिटीमा चाहिँ कसरी कन्भर्ट गर्ने त्यो चाहिँ मैले उहाँसँग सिकेँ।
हजुर।
हाम्रो मूलत चाहिँ आश्वासन दिने, यो गर्छु त्यो गर्छु भन्ने नर्मली छ भने उहाँले चाहिँ रिजल्ट चाहिँ कसरी निकाल्ने भन्ने मूलत मैले सिकेको उहाँबाट त्यही हो।
काममै फोकस हुने हो।
एकदमै।
उहाँ पनि फेरि धेरै नबोल्ने, अन्तर्वार्ता पनि नदिने, नबोल्ने होइन, फरक त्यो चाहिँ किन त्यस्तो हो? तपाईँ त अलिकति लामै समय उहाँसँग बसेर काम गर्नुभयो।
अब काम बोलिसके पछाडि मान्छे बोलिरहनु पर्दैन भन्ने नै हो।
मूलत भनेको काम नै महत्त्वपूर्ण कुरा हो भन्ने रह्यो यसमा।
एकदमै।
त्यो बाहेक अरू उहाँबाट चाहिँ सिक्नुपर्ने कुरा के हो?
एकदम उहाँबाट त एकदम इमान्दारिता हो उहाँबाट सिक्नुपर्ने।
हजुर
अर्को भनेको चाहिँ यदि तपाईँको चाहिँ स्पष्ट नियत छ भने तपाईँले यो दुनियाँमा जे पनि गर्न सक्नुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ उहाँबाट सिक्न सकिन्छ।
हजुर। झापा 5मा म पनि पुगेको थिएँ, त्यहाँको धेरै मतदाताहरूसँग पनि कुरा गरेँ अनि उहाँको टिमसँग पनि कुरा भयो। उहाँले भोट पनि माग्नु भएन, उहाँले त्यहाँनिर म उम्मेदवार हुँ भनेर सामाजिक सञ्जालमा पनि लेख्नु भएन। त्यहाँ धेरै मतदातासँग कुरा गर्दा उहाँले एक भोट पनि माग्नु भएन, मात्र माग्नुभयो काम के छ काम दिनुहोस्, अथवा के समस्या छ त्यो समस्या भन्नुहोस्, त्यो समस्याको समाधान के हो त्यो पनि भन्नुहोस्, बरु त्यसको समाधान चाहिँ कसरी गर्ने हो त्यो खोजौँ भनेर घर घरमा बस्ती बस्तीमा पुग्नु भएछ। त्यसको पनि प्रशंसा भएको थियो कि झापामा। भनेको महानगरमा पनि त्यसै गरी नै बित्यो।
महानगरमा त एकदमै तपाईँको समस्याहरू आइपुग्यो भने हामीले चाहिँ त्यसको पहिला चाहिँ सर्जरी गर्थ्यौँ, के कस्तो समस्या हो।
हजुर
पहिला त महानगरपालिकाको क्षेत्राधिकारमा छ कि छैन, महानगरपालिका विशेष गरेर उहाँलाई आशा गरेर जस्तो अदालतको काम ल्याएर पनि त्यहीँ आउनुहुन्थ्यो कि, जस्तो अदालतमा दुःख पाइरहेको मान्छेहरू, मन्त्रालयमा दुःख पाइरहेको मान्छेहरू, सरकारका अरू संयन्त्रमा दुःख पाइरहेको धेरै मान्छेहरू आउनुहुन्थ्यो। त्यस पछाडि महानगरपालिकाको क्षेत्राधिकार पर्ने काम हो भनेर चाहिँ हामीले निर्कल गरिसके पछाडि त्यो काम कुन विभागबाट हो त्यो हामीले स्ट्रिमलाइन गरिदिन्थ्यौँ। त्यस पछाडि उहाँसम्म पुग्ने काम मात्रै हामीले चाहिँ पठाउने गरेको थियो सचिवालयमा पनि। त्यही भएर उहाँको चाहिँ एकदम समस्या सुन्ने, त्यस पछाडि समाधान उन्मुख भइहाल्ने।
हजुर।
तपाईँको हामीले डे टु डे त्यहाँ काम गर्दै गर्दाखेरिको एउटा चाहिँ उदाहरण छ। जस्तो वडाध्यक्षज्यूहरू आउनुहुन्थ्यो सिफारिस ल्याएर, वडामा यो चाहियो अथवा वडामा चाहिँ यो यो समस्या छ भनिसके पछाडि उहाँले ल्याएको सिफारिस चाहिँ उहाँले पहिला साइन गर्नुहुन्थ्यो अनि त्यो 30 सेकेन्डमा चाहिँ त्यो सकिन्थ्यो काम। त्यस पछाडि वडाध्यक्षज्यूहरूसँग अरू विषयमा कुरा हुन्थ्यो कि भने केही गर्नुपर्ने छ, राम्रो हुन्छ भन्ने विषयमा कुनै पनि रोकटोक चाहिँ थिएन। भनिसकेपछि कामको विषय चाहिँ एकदम हाई लेभल प्रायोरिटीमा उहाँले राख्नुहुन्थ्यो अनि काम विशेषैमा चाहिँ उहाँको चाहिँ फुल फोकस हुन्थ्यो।
अब काठमाडौँ महानगरपालिकामा हुँदाहुँदै अब परिस्थिति यसरी आयो कि जेनजी आन्दोलन पछाडि केही जगमा चाहिँ प्रतिनिधि सभाको चुनाव हुने भयो। उहाँहरू पनि, तपाईँहरू पनि, अब बालेन शाह पनि चुनावमा होमिनु भयो। तर त्यहाँ काठमाडौँ महानगरपालिकामा रहिन्जेलसम्म चाहिँ के के काम भयो भन्ने कुरा पनि अन्तिम समयमा भन्ने समय नै रहेन, किनभने थोरै समय थियो। खासमा चाहिँ महानगरमा हुँदाखेरि तपाईँहरूले गरेका कामहरू चाहिँ के थिए जो आज पनि कुरा गर्न मिल्ने खालका कामहरू?
जस्तो पहिलो चाहिँ अनाधिकृत संरचनाहरू हटाउने र हस्तक्षेप गरेकाहरूलाई चाहिँ क्लियर गर्ने काम, त्यो चाहिँ हामीले 250 भन्दा धेरै रोपनी चाहिँ जुन फिर्ता ल्यायौँ।
हजुर।
त्यो पहिला चाहिँ तपाईँको चाहिँ पावरको प्रभावले चाहिँ तिनीहरू चाहिँ अतिक्रमण गरिएका थिए। त्यसमा चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि अहिले खेलकुद मैदानहरू बन्दैछन्, अहिले ग्रिन पार्क्सहरू चाहिँ त्यहाँ निर्माण हुँदैछन्। अब शिक्षातिर जाउँ भने बुक फ्री फ्राइडे विशेष गरेर त्यो कार्यक्रम चाहिँ हामीले हाम्रा 87वटै चाहिँ स्कुलहरूमा चाहिँ त्यो कार्यान्वयनमा ल्यायौँ। त्यस्तै चाहिँ स्कुलका जुन भवनहरू चाहिँ भाडामा लगाइएका थिए तिनीहरू सबै हामीले बन्द गऱ्यौँ। अब स्वास्थ्यको हकमा आउनुहुन्छ भने चाहिँ हामीले हाम्रा स्वास्थ्य केन्द्रहरूलाई चाहिँ प्रमोसन सेन्टरमा चाहिँ कन्भर्ट गऱ्यौँ। त्यसमा चाहिँ डक्टरहरू थप्यौँ।
र इक्विपमेन्टहरू थप्यौँ। अहिले तपाईँ जानु अनि त्यस पछाडि बिमा लागू गऱ्यौँ। लामो समयदेखि महानगरपालिकामा चाहिँ स्वास्थ्य बिमा लागू थिएन, अनि हामी आइसके पछाडि गऱ्यौँ। पूर्वाधारको कन्टेक्समा जानुहुन्छ भने हामीले चाहिँ धुलो रहित भन्ने हाम्रो कार्यक्रम थियो। त्यही भएर सामान्य हिँडडुल गर्दै गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धुलो चाहिँ हुनु भएन भन्ने थियो। यो कलङ्कीदेखि वसुन्धरासम्मको जुन सेक्सन छ त्यो चाहिँ विस्तार नभइदिएर जुन केन्द्रीय सरकारको सडक विभागको चाहिँ परियोजना थियो त्यो चाहिँ समयमा चाहिँ नसकिएको भएर चाहिँ त्यो धुलो रहित को चाहिँ काम त्यहाँ मात्रै बाँकी छ। बाँकी सेक्सनमा तपाईँ हेर्नुहुन्छ भने पहिला जस्तो मास्क लाउनुपर्ने स्थिति आजको दिनमा छैन। अर्को फोहोर व्यवस्थापनमा हेर्नुहुन्छ भने अब तपाईँले अहिले बाटोमा चाहिँ फोहोर देख्नु हुँदैन। पहिला हामी महानगरपालिका छिर्दै गर्दा चाहिँ हामीले भनौँ न 10 मिनटको वाकमा 5 ठाउँमा फोहोर देख्थ्यौँ, त्यो परिस्थिति थियो। अब तपाईँले उज्यालो अभियान जुन हाम्रो महानगरमा हेर्नुहुन्छ भने महानगरमा आउँदै गर्दाखेरि चाहिँ सोलर लाइटिङको एउटा परियोजना थियो। ती सोलर लाइटहरू चाहिँ राति चाहिँ जल्या हो कि निभ्या हो थाहा पाइँदैन थियो। त्यसमा चाहिँ हामीले विद्युतीय लाइन जडान गऱ्यौँ। मूलत यी उदाहरणीय केही कामहरू मैले तपाईँलाई भने। हामी यी चाहिँ विभागमा गएर चाहिँ हामीले के के गऱ्यौँ भनेर तपाईँले सोध्नुहुन्छ भने म स्पेसिफिकल्ली पनि ती भन्न सक्छु। त्यही भएर केही प्रतिनिधि कामहरू चाहिँ यिनीहरू हुन्।
अब यी बाँकी रहेका कामहरू हिजो महानगरबाट भएको थियो, अब माथि अब सिंहदरबारबाट हुनेछ।
एकदमै मोडालिटी यही नै हो, तपाईँको काम गर्ने तरिका यही नै हो।
हजुर
किन भन्दा महानगरपालिका आफैमा सानो इन्टिटी चाहिँ होइन।
हजुर
यसमा 16वटा विभाग, 32वटा चाहिँ तपाईँको चाहिँ महाशाखा, 56वटा शाखा, 27वटा स्कुल, 35वटा स्वास्थ्य प्रवर्धन केन्द्र, तपाईँको 2500भन्दा धेरै कर्मचारीहरू, त्यस्तै आफैमा चाहिँ नगर प्रहरीको व्यवस्था छ। भनेपछि यो ठुलो एउटा इन्टिटी हो। अब यसको सालाखाला सुदूरपश्चिम जतिको चाहिँ वार्षिक बजेट छ। त्यही भएर महानगरपालिका यो मात्र होइन कि विश्वमै भएको क्यापिटल सिटीमा को मेयरहरू चाहिँ भावी त्यसको चाहिँ कार्यकारी प्रमुखको चाहिँ एक हिसाबको चाहिँ दावेदार हुने चलन चाहिँ विश्वभरि नै छ।
छ।
त्यही भएर यहाँ गरिसकेको अनुभवले चाहिँ भोलिका दिनमा काम गर्दै गर्दाखेरि चाहिँ धेरै सहज हुन्छ।
अब चुनाव पनि लडेर आउनुभयो, मतदाताको घर घरमा पनि पुग्नुभयो, काठमाडौँ महानगरपालिकाभित्रै रहेर पनि त्यहाँ भएका के के समस्या छन्, कसरी समाधान गर्ने भन्ने पनि तपाईँले थाहा पाइसक्नुभयो। अब तत्कालै बन्ने सरकारले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ के के रहेछन् भन्ने कुरा केही आइडेन्टिफाई गर्नुभयो तपाईँले यो बिचमा?
यसमा नयाँ गर्नु पनि केही छैन। हाम्रो जुन वार्षिक नीति तथा कार्यक्रम छ त्यसको इमान्दार तरिकाले नियत सफा राखेर पूर्ण रूपमा चाहिँ सुशासन कायम गरेर तिनलाई चाहिँ कार्यान्वयन तहमा लगे पछाडि मात्र पनि तपाईँको चाहिँ जनता चाहिँ अलि सन्तुष्ट हुने स्थिति छ।
हजुर। खुसी हुन्छन्।
फर इक्जाम्पल, काहीँ केही घटना घट्यो, अब पीडित र पीडक त हुन्छ, त्यो पीडितले समयमा न्याय पाउनु पऱ्यो कि 2 वर्षमा बन्ने सडक 2 वर्षमै बन्नु पऱ्यो। यति हो जनताले चाहेको, अरू केही पनि होइन। अब कामहरूको पनि अब विभाजन हुन्छ, स्थानीय तहले गर्ने होइन। जस्तो पाइप अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ अब अछामको जनताले पाइप माग्नुहुन्छ भने हामी दिन सक्दैनौँ, त्यो स्थानीय तहको काम भयो। त्यस्तै चाहिँ सहायक बाटो चाहिँ बनाइदियो भन्नुहुन्छ भने त्यो हामीले सक्दैनौँ, त्यो प्रदेश सरकारको काम भयो। तर मूल जुन मध्य पहाडी हाइवेमा चाहिँ अब त्यो पटोलहरू छ, अब त्यो चाहिँ त्यो बाटो बिग्रेको छ भनौँ न, एउटा 5 किलोमिटरको सेक्सन चाहिँ बिग्रिएको छ, त्यो चाहिँ समयमै मर्मत समार भएन भने अब त्यो चाहिँ हामीलाई भन्नु पऱ्यो। त्यो चाहिँ हामीले 30 दिन लाग्छ, 30 दिनमै त्यो कार्यान्वयनमा लगेर चाहिँ त्यो मर्मत समार हामीले गर्न सक्छौँ।
जुन सरकारको क्षेत्राधिकारभित्र पर्छ त्यो सरकारले तत्कालै काम गर्नु पर्यो।
हो। अर्को हामीले सहजीकरणमा पनि प्रदेश सरकारले जुन हिसाबको चाहिँ केन्द्र सरकारको चाहिँ सहयोग विगतका दिनहरूमा पाएको थिएन, स्थानीय तहले पाएको थिएन, त्यसमा चाहिँ हामीले उहाँहरूको अधिकार जे हो त्यो अधिकारलाई चाहिँ हामीले नछोएर पूर्ण रूपमा चाहिँ त्यो सहअस्तित्व र समानताको मोडलबाट चाहिँ हामी उहाँहरूसँग नै काम गर्न तयार छौँ।
हिजो स्थानीय तहमा हाम्रो अधिकार ल्याऊ भनेर भन्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो, अब तपाईँहरू आफै अब अधिकार दिनुपर्ने ठाउँमा पुग्दै हुनुहुन्छ।
एकदमै।
कतिको चुनौती महसुस गरिरहनु भएको छ?
चुनौतीभन्दा यसलाई जिम्मेवारीको रूपमा लिनुपर्छ जस्तो लाग्छ।
हजुर
182 सिट 275मा 2/3 नजिक जुन एउटा जनादेश चाहिँ जनताले दिनुभएको छ, यो ठुलो जिम्मेवारी हो। यो सामान्य होइन। नेपालको इतिहासमा चाहिँ जुन जतिजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भएको छ, समानुपातिकको पनि मत हामीले हेऱ्यौँ भने यो नेपालको इतिहासमा फर्स्ट टाइम हो।
हजुर।
प्राविधिक रूपमा नहोला, तर एक हिसाबको चाहिँ जनादेश चाहिँ स्पष्ट पाइएको छ,
यो अस्तिको जुन जेनजी आन्दोलन भयो, आन्दोलनको जगबाट चाहिँ आएको हुनाले पनि यो एउटा त्यसलाई चाहिँ जनादेशको रूपमा लिनु पर्यो।
लिनु पर्यो। स्पष्ट रूपमा चाहिँ आन्दोलनमा जुन असन्तुष्टि अभिव्यक्त गरिएको थियो त्यो चाहिँ जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर यो दलबाट चाहिँ हाम्रा एजेन्डाहरू चाहिँ पुरा हुन्छन् भनेर चाहिँ विश्वास गरेर चाहिँ मतदान गरिदिनु भएको छ।
हजुर।
त्यही भएर यसलाई चाहिँ यो ठुलो जिम्मेवारी हो। यो सँगै जोडिएर चाहिँ चुनौती आएको छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब हामीले प्रोमिस गरे जस्तै आगामी दिनमा चाहिँ एउटा स्पष्ट खाका बनाएर, प्लान बनाएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
कतिपय रास्वपाकै नेताहरूले भनिरहनु भएको छ कि यो त हामीले सोचेको भन्दा बढी पो मत पायौँ भन्ने खालको टिका टिप्पणीहरू पनि त्यहाँ भित्रभित्रै हामीले पाइरहेछौँ, कुरा पनि गर्नुहुन्छ। तपाईँको चाहिँ आफ्नै बुझाइमा यो खालको मत आउँछ भन्ने अपेक्षा थियो कि कस्तो थियो सुरुमा चाहिँ?
मैले मनोनयन अगाडि पनि सरोकारसँगको एउटा अन्तर्वार्तामा भनेको थिएँ, 2/3 नजिक हामी पुग्छौँ भनेर।
हजुर।
त्यो देशैभरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै हाम्रो बालेन शाहज्यू एक ठाउँमा आइसके पछाडि देशैभरि जुन माहौल बनेको थियो त्यसले चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा शक्तिशाली सरकार चाहिन्छ भन्ने जनताले त्यो अनुभूत गरेका थिए। त्यो चाहिँ उहाँले चाहिँ आफ्नो अभिमत मार्फत, मत मार्फत चाहिँ अभिव्यक्त गर्नुहुन्छ जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ लागेको कुरो हो।
यो मत चाहिँ आक्रोश, आशा सबै मिसिएर आयो।
एकदम।
अब यो जेनजी आन्दोलनलाई पनि त बिर्सन भएन। यही आन्दोलनको जगमा चाहिँ यो चुनाव भएर आज यो परिणाम आएको छ। अब उहाँहरूको मुद्दालाई चाहिँ कसरी सम्बोधन गर्ने होला?
विशेष गरेर जेनजी र नेपाली जनताको मुद्दाहरू चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउने हो।
हजुर।
जेनजीको विषयमा कुरा गर्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारसँग चाहिँ सम्झौता गर्नुभएको छ। त्यो सम्झौतालाई चाहिँ अब कार्यान्वयन गर्ने चाहिँ अब यो जननिर्वाचित सरकारले हो। यो तपाईँको नागरिक सरकारले चाहिँ त्यो कार्यान्वयन गर्न मिल्दैन थियो, सक्दैन पनि थियो। त्यो चाहिँ जननिर्वाचित सरकारले चाहिँ ती एजेन्डाहरूलाई अगाडि बढाउनुपर्छ।
अब जति पनि बाँकी काम छन् अब आउने सरकारले गर्ने भयो।
एकदम
यो छानबिन कमिटीको प्रतिवेदन होस्, जेनजीहरूले माग गरिरहनु भएको छ नि त, यो प्रतिवेदन सार्वजनिक हुनु पर्यो, यो हुनु पर्यो, त्यो हुनु पर्यो भनेपछि अब आउने सरकारले नै यसलाई अगाडि लैजाने हो।
हो, एकदमै हो,
अब यो तपाईँ चुनाव लड्दै गर्दाखेरि जानु अगाडि नै भर्खरै रास्वपासँग चाहिँ एकताको उसमा जानुभएको थियो, वार्ता कमिटीमा पनि रहेर काम गर्नुभयो, तपाईँले नै सहजीकरण गर्नुभयो, सबैलाई एकै ठाउँमा लिएर आएर तपाईँ चाहिँ अछाम हानिनु भएको थियो त्यो बेलामा।
हो,
अझै ती कामहरू चाहिँ एकताका कामहरू पनि बाँकी नै छन्।
बाँकी छन्।
एक हिसाबले प्राविधिक रूपमा सहमति त भयो, तर भित्र जुन पार्टीभित्रका जुन तह र तब्कामा हुनुपर्ने हो त्यो काम अझै बाँकी छ। त्यो चाहिँ कहाँ पुग्यो, के हुँदैछ अब?
समायोजनको काम चाहिँ हामीले पज गरे हो।
हजुर।
निर्वाचनमा होमिनुपर्ने समयको अभावले गर्दै गर्दाखेरि चाहिँ यो उम्मेदवारी टुङ्गो लगाउने समानुपातिक फर्स्टमा चाहिँ समानुपातिक लिस्ट टुङ्गो लगाइयो, त्यस पछाडि समायोजनको विषयमा मोटामोटी एउटा खाका बन्यो। तुरुन्तै चाहिँ प्रत्यक्षतर्फ लड्ने उम्मेदवारज्यूहरूको विषयमा चाहिँ पार्टी प्रवेश गरिसके पछाडि पज गरियो। अब समायोजनको काम चाहिँ अब बढ्छ अगाडि।
तपाईँ त सहमहामन्त्री पनि हो नि त रास्वपाको त। पार्टी कार्यालयमा चाहिँ यो एकता पछाडि कतिपटक पुग्नुभयो तपाईँ त्यहाँनिर?
म एकदम धेरै पटक पुगेँ,
हजुर। भनेको आफ्नो कामहरू अब पार्टी अफिसबाटै सुरु भइसकेको छ।
एकदमै। म चाहिँ सहमहामन्त्री प्रस्ताव भइसके पछाडि र केन्द्रीय समितिको चाहिँ
हजुर। सदस्य।
प्रमाणपत्र लिइसके पछाडि म दैनिक जसो हाम्रो पार्टी कार्यालय जान्थेँ।
हजुर हजुर।
त्यस पछाडि चुनाव लड्न चाहिँ अछाम गइसके पछाडि चाहिँ त्यो पाता लिएको हो।
हजुर, अब यो कति धेरै अब विजय हुनुभएको छ, त्यहाँनिर समायोजनमै जानुपर्ने, विजय हुनुपर्ने, विजय भएर आउनुभएका सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एकअर्कासँग पनि कतिको त परिचय नै भएको छैन। अब त्यो काम बिस्तारै हुँदै जान्छ कि के छ?
सबैजनाको जिम्मेवारी गर्नुपर्ने काम स्पष्ट छ, त्यही भएर सबैलाई चिन्नुपर्छ भन्ने आवश्यकता पनि छैन।
हजुर।
सबैजना चाहिँ देश निर्माण गर्ने, सुशासन र विकासको चाहिँ जुन म्यान्डेट छ त्यसलाई अगाडि बढाउन र समुन्नत नेपाल कसरी बनाउने भन्ने स्पष्टै छ। त्यही भएर सबैजनाले चाहिँ आफ्नो जिम्मेवारीहरू पुरा गर्नेतर्फ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।
अब तपाईँको आफ्नै चाहिँ अबको दिनहरूलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ? पार्टी त छँदैछ, सहमहामन्त्री हुनुहुन्छ, पार्टीलाई हाँक्ने होला अथवा अरू केही सोच्नु भएको छ कि के छ?
अब हाम्रो अब सरकार गठन हुँदैछ।
हजुर।
सरकार गठन भइसके पछाडि अब सरकारको पनि काम, पार्टीको सबैको दिशा चाहिँ हामीले जुन म्यान्डेट ल्याएर आएको छौँ त्यसलाई कार्यान्वयन गर्नेमा हुन्छ। यसमा पार्टीले जुन भूमिका दिन्छ म त्यसमा तयार छु।
कतिपयले भनिरहनु भएको छ फेरि पनि अब प्रधानमन्त्रीकै टिममै रहेर तपाईँ जतिको अब योग्य हुनुहुन्छ, जो महानगरमा पनि सक्सेस भयो, त्यो भएको हुँदाखेरि तपाईँलाई कतै त्यहीँनिर नै भेटिनुहुन्छ वा तपाईँको चाहिँ भूमिका त्यहीँ नै बढी हुन्छ भन्ने खालको पनि बहस उठिरहेछ, कतिको सत्य हो यो?
यो बहस चाहिँ अब आम जनमानसमा जुन छ त्यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु।
हजुर
म सरकारसँगै जोडिएर काम गर्छु, त्यही भएर अब यो प्लान थिएन केही पनि, त्यही भएर अहिले चाहिँ म त्यो कुलिङ पिरियडमा छु।
हजुर हजुर।
केही समय भर्खरै असमबाट आइपुगेँ, कुलिङ पिरियडमा छु। अब सबैजनासँग चाहिँ कुराकानी गरेर सब यो पछिल्लो गतिविधि र जति पनि प्रोग्रेस भएको छ त्यसमा अपडेट भइसके पछाडि मात्रै म तपाईँहरूलाई भन्न सक्छु।
अब यो सरकार कहिलेसम्म बन्छ भन्ने केही कुराकानी भएको छ पार्टीको नेताहरूसँग तपाईँको?
टेन्टेटिभ 3 हप्ता लाग्छ भन्ने चाहिँ एकदमै अनअफिसियल छलफल भएको छ, बाँकी आधिकारिक रूपमै केही कुरा आइसकेको छैन।
अब हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ, केही छन् तपाईँले यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने?
म त अब सर्वप्रथम त अब नेपाली जनता जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरिदिनु भयो, पार्टीका नेता रवि लामिछानेज्यू, वरिष्ठ नेता बालेन शाहज्यूलाई विश्वास गरिदिनु भयो र 2/3 नजिक जुन मतादेश दिनुभयो, जनादेश दिनुभयो, यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर।
अब आगामी दिनमा पनि हामीले एकदम इमान्दारितापूर्वक चाहिँ काम गर्छौँ र यहाँहरूको पनि यो साथ समर्थन चाहिँ रहिरहोस् भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
हस्।